सरल जीवनशैली र जनमैत्री एजेण्डा उठाएर वाहवाही पाइरहेका मन्त्री हुन् लालबाबु पण्डित। काँग्रेसको बलियो प्रभाव क्षेत्रमा राष्ट्रिय चर्चाका नेता शेखर कोइरालालाई पराजित गरी मोरङबाट काठमाडौँ आएका पण्डित केपी ओली नेतृत्व सरकारमा मन्त्री बन्नेका छन् र राजधानी उपत्यकालाई जीवन्त बनाउने उद्घोषसँगै मन्त्री पण्डित फेरि चर्चामा आएका छन्।
देश र जनताको हितमा निर्णय गर्छु। धेरै जनताले चाहिँ उचित कानुन सम्मत निर्णय गरिसकेपछि को छटपटाउँदै गर्छ, को मर्दै गर्छ, को बाँच्दै गर्छ, मसँग बचाउनेको पक्षमा म छु, मार्न खोज्नेको पक्षमा र छटपटाउनेको पक्षमा म छैन।
वायु प्रदूषण र अव्यवस्थित शहरीकरणले आक्रान्त राजधानी, अवैधानिक रूपमा सञ्चालनमा रहेका उद्योगधन्दा अनि बढ्दो जनसंख्या। मन्त्री पण्डितलाई आफ्नो उद्घोष कार्यान्वयन गर्न सजिलो भने छैन, तर यसअघि नै सामान्य प्रशासनमन्त्रीका रूपमा गतिलो छवि बनाएका छन् मन्त्री पण्डितले। यसपटक पनि मन्त्री पण्डितसँग जनअपेक्षा कम्ती छैन।
उहाँका कुराहरू, कामहरू, कर्तव्यहरू योभन्दा पहिले पनि सांसद मन्त्री हुनुहुन्थ्यो होइन। त्यसैले लालबाबु जस्तो नेपालमा 10-15 जना मात्रै मन्त्री भएदेखि यो देश अर्कै हुने थियो। सुन्नेमा आएको छ उहाँले चाहिँ नि अबको 3 महिना 4 महिनाभित्रमा मास्क लगाएर हिँड्नु पर्दैन भनेर उहाँले एलाउन्स गर्नुभएको छ।
पहिला जस्तो मन्त्री अब साइकल चढेर हिँड्नुहुन्थ्यो, त्यस्तै नै हामी जनताहरूलाई पनि त्यस्तै हिँड्न अलि मास्क लाएर हिँड्नु नपर्ने हुन्थ्यो। धुलोहरू धुवाँ धेरै भएको छ, दुशासन धेरै भएको छ नि त, त्यसको कारणले चाहिँ अलि उहाँले चाहिँ त्यो धेरै राम्रो गर्छु भनेर नै जानुभएको छ। गरिदियो भने धेरै राम्रो आशावादी छौँ हामी।
फेरि हरेक सरकार परिवर्तनसँगै फेरि न नयाँ मन्त्रीले मुलुकको हितमा गुलिया नारा दिन्छन् र जनतामा आशा उमार्छन्, तर नारा कार्यान्वयन र अभ्यासमा भने कहीँ न कहीँ चुक्छन् मन्त्रीहरू। यस्तो उदेक लाग्दो प्रवृत्ति अन्त्य गर्न मन्त्री पण्डित सफल हुन्छन् या अरू झैँ चुक्छन्, यो भने पण्डितकै कामले प्रमाणित गर्नेछ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।